त्यो कैलाश वरिपरि हुम्लातिर चाहिँ डोल्पाको उत्तरी भेगमा चाहिँ अहिले पनि स्काई बेरियल भन्छौँ हामी अङ्ग्रेजीमा, त्यो चाहिँ गिद्ध बोलाएर गिद्धलाई काटेर खुवाउने एउटा तरिका हुन्छ। कुन मन्त्र भन्यो भने चाहिँ गिद्ध आउँछन्।
के अरे वसन्त पञ्चमीको 4 दिन अगाडि 5 दिन अगाडि पर्छ भने तिब्बती पात्रो अनुसार चाहिँ कुनै वर्ष एक महिना पछाडि धकेलिन्छ।
तर त्यो हुनाले ब्राह्मण संस्कृतिसँग चाहिँ यो मृत्यु संस्कारको चाहिँ मिल्दैन। उही आगोमा जलाएको मात्रै देखियो, त्यहाँ चाहिँ दागबत्ती दिइन्छ भने यहाँ चाहिँ त्यो व्यक्तिलाई शरीरलाई हवन गरिन्छ। परिणामन अर्थात् डेडिकेसन गरेँ भनेर एउटा डेडिकेसन पूजा हुन्छ। अनि त्यो पुण्य कमाएको जति चाहिँ सबै मृतकको नाममा चाहिँ हस्तान्तरण गर्ने चाहिँ एउटा मृतकको आत्माले पाओस्, उसको राम्रो जन्म होस्, सकेसम्म सुखावतीमा जन्मियोस् भनेर चाहिँ डेडिकेसन प्रेयर गरेर सिधाइदिने हो।
नमस्कार, आज हामी पवित्र तीर्थस्थलको रूपमा मानिएको र विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ स्तूपमा छौँ र आज हामीसँग हुनुहुन्छ लोचवा भोटविज्ञ पुण्यप्रसाद पराजुली। उहाँको परिचय हामीले दिइराख्नु पर्दैन र हामीले योभन्दा अगाडिको अङ्कमा उहाँसँगको कुराकानीमा परिनिर्वाणको बारेमा कुराकानी गरेका थियौँ र यो भिडियो हेरिसकेपछि धेरैको प्रतिक्रिया आएको छ निर्माण र परिनिर्वाणको बारेमा यो फरक छुट्याइदिनुहोस् भनेर र यसै विषयमा केन्द्रित रहेर निर्माण परिनिर्वाणका फरक र लामा गुरुहरूको मृत्युपछि उहाँको सास गइसकेपछि उहाँहरूको मृत्यु संस्कार अथवा पूजा विधिहरू के के हुन्छन् त्यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। गुरु, स्वागत छ हजुरलाई।
धन्यवाद।
यो अघिल्लो अङ्कमा चाहिँ निर्माण र परिनिर्वाण यो दुईवटा शब्दमा धेरै दर्शकहरूमा कन्फ्युज भएको मैले पाएँ। यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न, आजको कार्यक्रम यहीँबाट सुरु गरौँ।
अब निर्वाण शब्द चाहिँ पाली भाषाको निब्बाना भन्ने शब्दबाट आएको हो र भगवान् बुद्ध जब बोधगयामा 35 वर्षको उमेरमा जब उहाँ त्यहाँ चाहिँ बोधिवृक्षको मुनि बसेर ध्यान गर्नुभयो, त्यो बेलामा चाहिँ उहाँले आफ्ना नकारात्मक पक्षहरू जसलाई बुद्ध धर्मको भाषामा क्लेशहरू भनिन्छ, त्यसलाई चाहिँ उहाँले निमिट्यान्न पार्नुभयो र जब व्यक्तिका क्लेशहरू चाहिँ निमिट्यान्न हुन्छन् त्यो अवस्थालाई चाहिँ निभ्नु, क्लेशहरू निभेको अवस्था निभूत अर्थात् त्यसलाई निब्बान अर्थात् त्यसलाई निर्वाण भनिन्छ। त्यस कारण निर्वाण भनेको चाहिँ यो बुद्ध धर्मभित्रको चाहिँ यो जीवित अवस्थामै प्राप्त गरिने सबैभन्दा सर्वोच्च पद हो, जसमा चाहिँ शाक्यमुनि बुद्ध लगायत थुप्रै बुद्धका शिष्यहरूले पनि निर्वाण प्राप्त गर्नुभएको थियो। भने परिनिर्वाण भनेको चाहिँ कस्तो हुन्छ भने यो शरीर त्याग्ने बेलामा अब मन त पहिल्यै एउटा निभिसकेको हुन्छ, मनको क्लेश चाहिँ, भने शरीरसँगको प्रवाहलाई पनि रोक्ने, शरीर र मन दुइटै अलग हुने र दुइटैको चाहिँ एउटा के भन्छ समतामा पुग्ने त्यस्तो अवस्थालाई चाहिँ परिनिर्वाण भनिन्छ। त्यस कारण परिनिर्वाण चाहिँ अर्थात् महापरिनिर्वाण, परिनिर्वाण भन्ने बित्तिकै चाहिँ यो बुद्धको देहत्यागसँग जोडिएको छ भने निर्वाण भनेको चाहिँ बोधि प्राप्तिसँग जोडिएको शब्द हो, जसमा नकारात्मक पक्षहरू काटिएपछिको अवस्थालाई चाहिँ निर्वाण अर्थात् निब्बान भनिन्छ।
अब हामी बौद्ध धर्ममै अलिकति केन्द्रित भएर कुरा गरौँ। यो लामाहरूको मृत्यु हुने बेलामा चाहिँ श्वास कसरी बाहिर निस्किन्छ?
अब हुन चाहिँ बुद्ध भगवान्ले चाहिँ आफ्नो प्रवचनमै के भन्नुभएको छ भन्दाखेरि मान्छेको प्राण निस्किने बेलामा 9वटा प्वालबाट प्राण निस्किन्छ। अब 8वटा प्वालहरू चाहिँ अब सामान्य व्यक्तिहरूका पनि हुन्छन् भने 9 नम्बरको यो शिरमा रहेको ब्रह्मरन्ध्र हुन्छ, त्यो खुलेर जाने चाहिँ विशेष योगी योगिनीहरू जो उच्च स्तरको साधना गरेका व्यक्तिहरूको मात्रै 9 नम्बरको प्वालबाट बाहिर निस्किन्छ भन्नुभएको छ भने अरू अब लामाहरूले चाहिँ ध्यान गरेर सकेसम्म उहाँहरूले चाहिँ यो 9 नम्बरको प्वाल अर्थात् ब्रह्मरन्ध्र जो शिरको माथिल्लो भूभागमा टुपी पलाउने ठाउँमा चाहिँ पुरुषहरूको टुपी भएको ठाउँमा हुन्छ त महिलाहरूको पनि त्यस्तै भाग त्यहाँ हुन्छ, त्यहाँबाट चाहिँ प्राण उत्सर्जन हुनु चाहिँ सबभन्दा उत्तम मानिन्छ। र धेरै जस्तो लामाहरू र यो लामासँग सम्बद्ध भएका चेला चेलीहरू चाहिँ आफ्नो प्राण चाहिँ 8वटा प्वाल बन्द गरेर 9 नम्बरको प्वालबाटै निकाल्नलाई उहाँले प्रयत्न गर्नुहुन्छ र त्यसको लागि चाहिँ उहाँहरूले एउटा ध्यान विधि हुन्छ। त्यो ध्यान विधिमा चाहिँ 8वटा प्वाल टाल्ने, 9 प्वाल खोल्ने र त्यहाँबाट बाहिर निकाल्ने, जसलाई चाहिँ हाम्रो हिमाली भाषामा फोवा पनि भनिन्छ।
फुवा फुवा हजुर।
फोवा अर्थात् काठमाडौँको भाषामा चित्त सङ्क्रान्ति, उल्कान्ति पनि भनिन्छ। त्यो चाहिँ चित्तलाई शिरबाट निकाल्ने त्यस्तो प्रक्रियालाई चाहिँ फोवा गर्ने अर्थात् उल्कान्ति गर्ने अर्थात् चित्त सङ्क्रान्ति पनि भनिन्छ। त्यो चाहिँ साधकहरू साधिकाहरूको मृत्यु चाहिँ त्यसरी हुन्छ।
भनेपछि यो यसको लागि त पहिल्यै प्र्याक्टिस गर्नुपर्छ होला होइन?
तयारी गर्नुपर्छ, किनभने बुद्धको धर्ममा चाहिँ मृत्यु अपरिहार्य छ र संसारको हरेक चिज परिवर्तनशील छन्। त्यो हुनाले यो हाम्रो शरीरबाट पनि मन छुट्टिन्छ अर्थात् अंश छुट्टिन्छ, त्यो चाहिँ स्वाभाविक प्रक्रिया हो भने हुनाले अनि मान्छेहरूलाई सुरुमै ध्यान गराउँदाखेरि चाहिँ मेरो कुनै पनि बेला मृत्यु हुनसक्छ, त्यो मृत्यु हुने बेलामा मेरो हंसलाई अर्थात् मेरो प्राणलाई चाहिँ मैले सही ठाउँबाट उत्सर्जन गर्न सक्नुपर्छ भनेर साधक साधिकाहरू पहिलेदेखि नै सजग भएर बसेका हुन्छन्।
जस्तो यो टुप्पी रहेको ठाउँबाट जाँदाखेरि चाहिँ देवलोकमा पुगिन्छ अथवा बौद्ध धर्ममा चाहिँ पुनर्जन्म सजिलो हुन्छ भन्ने हो मान्यता।
अब के छ भने एउटा बुद्ध अमिताभ भन्ने बुद्ध हुनुहुन्छ, उहाँले चाहिँ भिक्षु धर्मकार भएको बेलामा चाहिँ के प्रतिज्ञा गर्नुभएको छ भने जो व्यक्तिले मृत्यु क्षणमा मलाई सम्झन्छ त्यो व्यक्ति चाहिँ सुखावती नामक पुनर्जन्म नहुने एउटा बोधिसत्वको लोकमा चाहिँ अर्थात् बुद्धको लोक हो, तर त्यहाँ चाहिँ गुरु चाहिँ बुद्ध हुनुहुन्छ, अमिताभ बुद्ध, तर चेलाहरू चाहिँ त्यो बोधिसत्व भएर पुग्ने भएको हुनाले त्यो चाहिँ कमलको फुलमा जन्मन्छन् भनेको छ। त्यसकारण यो अमिताभ बुद्धसँग सम्बन्धित जुन चेलाहरू चेलीहरू चाहिँ उहाँको दर्शन गर्नलाई चाहिँ सुखावती नाम गरेको देवलोकमा अर्थात् भुवनमा जाने भनेर चाहिँ प्रार्थना गरेको हुन्छ र मृत्यु क्षणमा नडराइकन उनीहरू चाहिँ नमो अमिताभ बुद्ध भनेर चाहिँ अमिताभ बुद्धको स्मरण गरेर चाहिँ जान खोज्दा चाहिँ उनीहरूको शिरको त्यो ब्रह्मरन्ध्र टुपी भएको ठाउँ चाहिँ स्वतः खुल्छ अनि प्राण त्यहीँबाट स्वाट्ट गएर अमिताभ बुद्धको अगाडि कमलको फुलमा एकाएक जन्म हुन्छ भन्ने मान्यता चाहिँ महायान बुद्ध धर्ममा छ।
अब अरू बाँकी 8वटा प्वालबाट श्वास जाँदाखेरिको त्यसको प्रतिफल चाहिँ के हुन्छ?
अब बुद्ध धर्ममा 6 लोकको परिकल्पना गरिएको छ, अर्थात् 6 प्रकारका लोकहरू हुन्छन् र त्यसमध्येमा चाहिँ अब कुनै ठाउँबाट जाँदा चाहिँ देवलोकमा जाने, अब कुनै ठाउँबाट जाँदा चाहिँ यो असुर लोकमा जाने, कुनै ठाउँबाट जाँदा मनुष्य लोकमा जाने, कुनैबाट जाँदा पशु लोकमा जाने, कुनैबाट चाहिँ नरकमा, कुनैबाट प्रेतमा भनेर चाहिँ अब मलद्वार मूत्रद्वारतिरबाट गएको चाहिँ एकदमै नराम्रो जन्म मानिन्छ। तिनीहरू चाहिँ प्राय नरक लोकमा जाने ठाउँहरू हुन् भनिन्छ। भने मुख बाएर गएको छ भने प्राय प्रेतलोकमा जन्मिन्छ भन्ने विश्वास छ। वा आँखाबाट जानु, नाकबाट जानु, कानबाट जानुलाई चाहिँ राम्रो ठाउँमा जन्मिन्छ भन्ने मान्यता हुन्छ। र शिरबाट गएको व्यक्ति मात्रै अब हिन्दू धर्मशास्त्रमा ब्रह्मलोक जान्छ भन्छन् र बौद्ध धर्ममा सुखावती भुवनमा जाने भन्ने हुन्छन्। अरू 8वटा प्वालहरूको चाहिँ 6 लोकमै काहीँ न काहीँ जन्मिन्छन्
हिन्दू धर्ममा पनि यसको प्र्याक्टिस छ, माथि जस्तो आठौँ सबभन्दा राम्रो प्वालबाट प्राण जाने भन्ने, जस्तो बुद्ध धर्ममा पहिले ध्यान विधि सिकाउँदै त्यो प्र्याक्टिस गरिन्छ भने हिन्दू धर्ममा त्यो छ कि छैन?
छ। हिन्दू धर्ममा पनि ब्रह्मरन्ध्र भेदन चाहिँ सबभन्दा उत्तम हो भनेर योगीहरू चाहिँ अन्तिममा मृत्यु हुने क्षणमा चाहिँ पलेटी मार्ने अनि उनीहरूको ढाड सिधा पार्ने अनि सुषुम्ना नाडीबाट चाहिँ प्राणलाई माथि लगेर ब्रह्मरन्ध्रबाट भेदन गर्ने भन्ने कुरा चाहिँ अब हिन्दू योगशास्त्रमा पनि भेटिन्छ।
अब यो प्राण निस्किसकेपछि विशेष गरी बुद्ध धर्ममा के के पूजा विधिहरू गरिन्छन्?
अब यसमा के छ भने प्राण निस्किनुभन्दा अगाडि त्यसलाई एउटा अन्तराभव श्रवण मुक्ति नाम गरेको किताब पढाइन्छ। त्यो चाहिँ किताबमा कसरी प्राण जान्छ, कसरी जिउ गल्छ, कसरी पृथ्वी तत्त्वले छोड्छ, जल तत्त्वले छोड्छ, अग्नि तत्त्वले छोड्छ, वायु तत्त्वले छोड्छ भनेर लेखिएको किताब चाहिँ पाठ गराइन्छ। र त्यो किताब पढ्दै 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 गरेर अनि त्यही बेलामा गुरुहरूले फोवा गर्नु पनि चलन छ भने अनि जब प्राण गइसकेको सङ्केत भइसकेपछि चाहिँ त्यो शरीरलाई ढाड सिधा पारेर राखेर अथवा दाहिनेपट्टि सुताएर अनि त्यसले 49 दिनसम्म के के देख्छ त, मृत्यु क्षणदेखि शरीर प्राण त्याग गरेको बेलादेखि 49 दिनको के के घटना हुन्छन् भन्ने कुराको चाहिँ लामाले वाचन गर्ने एउटा कार्यक्रम हुन्छ। अनि त्यो व्यक्तिको पुण्य बढाउनको लागि बत्ती बाल्ने काम हुन्छ र पुण्य कार्यहरू गर्ने, लामाहरूलाई बोलाएर खुवाउने, भिक्षु भिक्षुणीहरूलाई खुवाउने, इष्टमित्रलाई खुवाउने, त्यस्तो खालको घेवा भनेर तामाङहरूले भन्नुहुन्छ, अब यो गुरुङहरूले अर्घौँ भन्नुहुन्छ। त्यस्तो खालको चाहिँ पुण्य कर्ममा पनि जोड गरिन्छ भने लामाहरूले चाहिँ निरन्तर भारत थोडल अर्थात् अन्तराभव श्रवण मुक्ति भन्ने ग्रन्थहरू चाहिँ पढ्नुहुन्छ, मृतकको नाममा बत्ती बाल्नुहुन्छ र मृतकको नाममा चाहिँ अरू पुण्य कार्यहरू गरिन्छन्। त्यसरी चाहिँ त्यो दाह संस्कार गर्न अगाडि चाहिँ लामाहरूले पढ्ने एउटा किताब चाहिँ विशेष त्यो भारत थोडल भन्ने किताबको चाहिँ व्यापक रूपमा पढाइ हुन्छ।
जस्तो म सानै हुँदाखेरि पनि हाम्रो तनहुँमा शुक्ला गण्डकीमा गुरुङ बस्ती पनि छ, त्यहाँ चाहिँ मृत्यु भइसकेपछि मांस भोजन गरेको देखेको थिएँ, म अचम्मै परेको थिएँ। जबकि यता हिन्दू धर्ममा चाहिँ मृत्यु भइसकेपछि आफन्त साथीभाइ कसैले पनि मांसको प्रयोग नगर्नु भन्छन्। यसमा के भिन्नता छ?
अब यो गुरुङहरूको चाहिँ संस्कृति हो। अब यता तामाङहरूकोमा पनि पहिला मान्छे मरेपछि त्यो पूजा गर्दाखेरि उसलाई त्यो आगन्तुकहरूलाई खुवाउनको लागि भनेर चाहिँ पशु हत्या गरेर मासु खुवाउने व्यापक चलन थियो। त्यो चाहिँ अहिले तामाङ समाजमा चाहिँ त्यसको व्यापक सुधार भइसकेको छ। गुरुङ समाजमा पनि सुधार हुँदैछ। त्यो चाहिँ उनीहरूको संस्कृति हो, किनभने उनीहरूले बुद्ध धर्मबाट प्रभावित भएको भन्दा पनि स्थानीय संस्कृतिमा चाहिँ उनीहरूको मासुलाई अपवित्र नमान्ने संस्कृति भयो र ब्राह्मणहरूको चाहिँ अब मासु अपवित्र भन्ने संस्कृति भएको हुनाले उनीहरूले चाहिँ त्यो मृतकहरूका आफन्तजनले चाहिँ माछा मासु छोड्ने, नुन छोड्ने भन्ने संस्कृति हुन्छ भने हिमाली जनजातिहरूमा चाहिँ त्यो नुन छोड्नुपर्ने, माछा मासु छोड्नुपर्ने भन्ने चाहिँ उनीहरूको हुँदैन। तर बुद्ध धर्म अनुसार चाहिँ अर्को पशुको हत्या गरेर मासु खुवायो भने चाहिँ त्यो व्यक्तिलाई नै जो मृतक हो त्यो चाहिँ तर्न सक्दैन भन्ने मान्यता नै हुन्छ र त्यो लेखिएकै छ शास्त्रमा।
जस्तो गुरुङ र तामाङको हजुरले भन्नुभयो, जस्तै शेर्पा समुदायको बस्ती पनि छ नि हाम्रो हिमाली क्षेत्रमा, उहाँहरूको पनि त्यस्तै हो।
शेर्पाको चाहिँ काटमार कम हुन्छ, उहाँहरूको चाहिँ तिब्बतको सङ्गत बढी भएको हुनाले काटमार चाहिँ उनीहरूले गर्दैनन्। तर पछि उनीहरूको घेवाको बेलामा चाहिँ यो मृत्यु संस्कार पूजामा चाहिँ यो मासु खुवाउने चलन चाहिँ उहाँहरूको पनि छ। तर तामाङ गुरुङ समाजको जस्तो व्यापक रूपमा खुवाउने चलन चाहिँ उहाँहरूको कम छ।
यसमा के यो संस्कृतिकै प्रभाव
संस्कृति हो यो चाहिँ, किनभने बुद्ध धर्मका कतिपय कुराहरू चाहिँ हिमाली मान्छेलाई अपनाउन गाह्रो छ। चिसो ठाउँ, उनीहरूको अब भोजनको पनि उपलब्ध कम हुने र धेरै जस्तो पशुपालनमा आधारित अर्थव्यवस्था भएको नाताले उनीहरूले चाहिँ माछाहरू के अरे मासु, त्यस्तै रक्सी यिनीहरूको चाहिँ त्यो प्रयोग भएको चाहिँ देख्नु चाहिँ त्यो उनीहरूको स्थानीय संस्कृति हो त्यो चाहिँ।
भनेपछि धार्मिक हिसाबमा चाहिँ उहाँहरू सबै भोटवासी हुनुभयो, के अरे हिमाली बौद्ध धर्म परम्परा मान्नुहुन्छ, तर मृत्यु संस्कारमा केही फरक चाहिँ पाइन्छ, स्थानीयता हुन्छ, त्यसको प्रभाव चाहिँ रहिरहेको छ।
स्थानीयता हुन्छ।
जस्तो अब यो बौद्ध धर्ममा चाहिँ मृत्यु भइसकेपछि अहिले हामीले पूजा विधिको कुरा गऱ्यौँ, त्यसपछि सद्गत चाहिँ कसरी गरिन्छ?
सद्गत चाहिँ जम्मा अब हिमाली क्षेत्रमा चार प्रकारले गरिन्थ्यो। अब उनीहरूको चाहिँ त्यो मान्छे जन्मेको कुन धातु अनुसार जन्मिन्छ, उसले पृथ्वी धातु अनुसार जन्मिन्छ भने त्यसको मृत्यु संस्कार गर्दा पनि गाड्नुपर्ने हुन्छ। कसैको जल धातु भएको व्यक्ति छ भने त्यसलाई बगाउनु पर्ने हुन्छ, अनि अग्नि धातु भएको छ भने त्यसलाई जलाउनुपर्छ र यो आकाश धातु छ भने चाहिँ गिद्धलाई बोलाएर काटेर त्यो मासुका टुक्राहरू गिद्धलाई खुवाउने गरेर जम्मा चार प्रकारका दाह संस्कारका विधिहरू चाहिँ हिमाली क्षेत्रमा प्रचलित थिए। अब अहिले चाहिँ के भयो भने त्यसलाई गिद्ध बोलाएर खुवाउने पनि सबै ठाउँमा छैन, केही ठाउँमा अहिले त्यो पनि रहेको छ भने प्राय चाहिँ हिमाली क्षेत्रतिर पनि अहिले जलाउने चलन, कतिपय ठाउँमा गाड्ने चलन त्यो पनि रहेको छ। त्यसको लागि चाहिँ जब त्यो शरीरबाट प्राणले त पहिले छोडिसकेको हुन्छ र उसलाई चाहिँ तिथि हेरेर उसको चिनिया पात्रो अनुसार, त्यो बेलामा चाहिँ यता भारतको पात्रोले काम गर्दैन, चिनिया पञ्चाङ्ग अनुसारको चाहिँ उनीहरूले कुन दिशातिर निकाल्ने, कति बजे निकाल्ने, कस्तो खटमा राखेर निकाल्ने, त्यो सबै उहाँहरूको विधि हुन्छ। अनि त्यो अनुसारको चाहिँ लगेर चाहिँ प्राय अहिले हाम्रो तामाङ शेर्पा समाजमा चाहिँ हामी जलाएको नै देख्छौँ।
भनेपछि यो चाहिँ हिन्दू संस्कार जस्तै देखिन्छ। जस्तो हिन्दू संस्कारमा चाहिँ प्राण गएको 24 घन्टाभित्र जलाउनुपर्छ भन्ने मान्यता छ भने यहाँ चाहिँ तिथि हेरिन्छ।
हो, यहाँ चाहिँ तिथि हेर्नुपर्छ। यहाँ त कुन बेलामा मान्छेको मृत्यु भयो, त्यो बेलामा कस्तो नक्षत्र छन् र कतापट्टि त्यसलाई लानुपर्छ, कस्ता कस्ता पूजा गर्नुपर्छ, कस्तो खालको थाङ्का बनाएर चढाउनुपर्छ, त्यस लामो प्रक्रिया हुने भएको हुनाले बौद्धहरूको चाहिँ यो मृत्यु पछिको दाह संस्कारै लामो प्रक्रिया हुन्छ। किनभने एक त उनीहरू पहाडी क्षेत्रमा बस्ने भए, लामाहरू टाढा हुन्थे, लामा बोलाएर फुवा गर्दाखेरि पनि टाइम लाग्थ्यो भने पछि उहाँहरूले काठमाडौँमै पनि अहिले तपाईँहरूले शेर्पा गुम्बामा गएर हेर्नुभयो, तामाङ गुम्बामा गएर हेर्नुभयो भने त्यहाँ लास राख्ने अलग्गै ठाउँ छ। मनाङे गुम्बामा पनि उनीहरूको पहिलो काम चाहिँ त्यो घरमै पहिले त पूजा गर्ने, त्यसपछि चाहिँ अनि उता ठाउँ अनुसार लगेर राख्ने अनि हवन गर्नुपर्छ। त्यहाँ चाहिँ त्यो दाउरा मात्रै राखेर हामीले पशुपतिमा जलाएको जस्तो त्यो चिता मात्रै हुँदैन। त्यहाँ चाहिँ मण्डल बनाउनुपर्छ अनि मण्डलमा देवा देवीहरूको चाहिँ आकृतिहरू बनाउनुपर्छ। अनि त्यसपछि गएर चरु हवन गर्नुपर्छ। अरू काष्ठ पदार्थहरू विभिन्न प्रकारका चाहिँ पिपलका काठहरूदेखि लिएर अनि विभिन्न अन्नहरू चढाएर एउटा पूर्ण रूपमा यज्ञ गरेरै दाह संस्कार गरिन्छ
यो चाहिँ जलाउँदाखेरिको।
जलाउँदाखेरि हो।
अब यो जस्तो पानीमा बगाउँदाको अवस्थामा
त्यो चाहिँ हिमाली क्षेत्रका पहिलेका कुरा हुन्। अब अहिले त पानीमा बगाउने छैनन्। अब काट्ने विधि पनि एउटा छ, त्यो कैलाश वरिपरि हुम्लातिर चाहिँ डोल्पाको उत्तरी भेगमा चाहिँ अहिले पनि स्काई बेरियल भन्छौँ हामी अङ्ग्रेजीमा, त्यो चाहिँ गिद्ध बोलाएर गिद्धलाई काटेर खुवाउने एउटा तरिका हुन्छ। कुन मन्त्र भन्यो भने चाहिँ गिद्ध आउँछन् अनि कसरी खुवाउने, यस्ता कुराहरूको चाहिँ अब बचेको एउटा त्यो स्काई बेरियल टाइपको एउटा बचेको छ र अर्को त जलाउँछन् अहिले गाड्ने र यो के भन्छ यो पानीमा बगाउने त अहिले कम भएर गयो।
जस्तो यो गिद्ध बोलाउनलाई पनि निश्चित गुरुहरूले अथवा लामाहरूले मात्रै बोलाउन सक्नुहुन्छ, जसले पाए त्यसैले बोलाउन सक्दैनन् भन्ने चाहिँ
हो, अब उहाँहरूको त पुरानो चलनै हो त्यो चाहिँ गिद्धसँग कनेक्सन गर्ने अर्थात् सम्पर्क गर्ने केही सूत्रहरू हुन्छन् अर्थात् केही मन्त्रहरू हुन्छन्, ती प्रयोग गरेर उहाँहरूले गिद्ध त्यो मन्त्र जप्ने बित्तिकै कहाँबाट कहाँबाट गिद्धहरू नै आइपुग्छन्।
म उपल्लो मुस्ताङ जाँदाखेरि त्यहाँ पनि साथीहरूले भन्नुभएको थियो, जस्तो मान्छे मर्दैमा गिद्ध आउँदैन र लामाले पाठ गर्दैमा मन्त्र उच्चारण गर्दैमा पनि गिद्ध आउँदैन।
आउँदैन। हो,
त्यो चाहिँ निश्चित लामाहरू हुन्छन्, उनीहरू आउनु भ्यायो भने गिद्धले मासु खाने भयो, नभए चाहिँ गिद्ध आउँदैन भन्ने सुनेको थिएँ।
त्यो दाह संस्कारको लागि चाहिँ हरेक गाउँमा कुनै न कुनै त्यस्ता विशेषज्ञ लामाहरू हुन्छन्। त्यो चाहिँ सबै नर्मल लामाले चाहिँ मृत्यु संस्कारमा त्यो गिद्ध बोलाउन सक्दैनन्। त्यो चाहिँ एउटा चुहे गरेको विशेष खालको लामा हुन्छन्। त्यस्ता लामाहरूले चाहिँ उनीहरूले चाहिँ अब आफ्नो एउटा विधि हुन्छ, त्यो सर्टेन बाजा बजाउनुपर्छ र सर्टेन त्यसको तरिका अप्नाएपछि चाहिँ गिद्ध सजिलैसँग आइपुग्छन्।
जस्तो यो मन्त्र पनि अरूलाई दान गर्नुपर्छ अथवा उहाँको मृत्यु अगाडि अर्कालाई एउटा चेला बनाउनुपर्छ, तर अब चेलाहरू पनि बनेका छैनन्, किनभने युवा पुस्तामा त्यो देखिँदैन। भोलि त यो समस्या आउन सक्छ नि, होइन?
त्यो चाहिँ आइसक्यो। अहिले पनि हिमाली क्षेत्रमा त्यसरी चोरी गर्ने मान्छेहरू चाहिँ धेरै कम भएर गए र उनीहरू चाहिँ कतिपय अब काठमाडौँतिर माइग्रेट पनि भइसकेका छन्। अब हिमाली क्षेत्रमा अब बुढाबुढी बस्ने अवस्था पनि अब अहिले छैन। त्यसले गर्दाखेरि उनीहरूको चाहिँ अब धेरैजसोको छोराछोरी युरोप, अमेरिका अरू विभिन्न देशमा पुगेका हुनाले बाआमालाई पनि ल्याएर काठमाडौँको बौद्ध स्वयम्भू जस्तो ठाउँहरूमा चाहिँ फर्पिङ जस्तो ठाउँमा ल्याएर छोरा बुहारीहरूले राखिदिने चलन पनि आएको हुनाले अब यो गिद्धलाई खुवाउने चाहिँ लगभग लगभग अब लोप भएरै जाने अवस्थामा छ अब चाहिँ।
अघि तपाईँले कुरा गर्नुभयो चिनिया पात्रो अनुसार, म चिनमै पढ्दाखेरि पनि दुईवटा पात्रो प्रयोग भएको देख्छु। एउटा मुख्य भूमिमा प्रयोग हुने पात्रो र एउटा तिब्बतमा, चिनकै तिब्बतमा प्रयोग हुने पात्रो।
हो हो
त्यो एउटा मात्रै फरक हामीले कसरी थाहा पायौँ भने कहिले उनीहरूको सबैभन्दा ठुलो चाड बसन्त चाड एकैचोटि पर्छ होइन, हाम्रो के अरे बसन्त पञ्चमीको 4 दिन अगाडि 5 दिन अगाडि पर्छ भने तिब्बती पात्रो अनुसार चाहिँ कुनै वर्ष एक महिना पछाडि धक्कलिन्छ।
हो हो
जस्तो यो मृत्यु संस्कारमा उहाँहरूले यही भोट पात्रोको प्रयोग गर्नुहुन्छ कि मुख्य भूमिको?
होइन, भोट पात्रो भनेको चाहिँ भारतबाट गएको कालचक्र पद्धति पनि मान्छन्। अन्त कालचक्रमा चाहिँ त्यो मलमास अधिक मास भन्ने जुन उनीहरूको जुन पञ्चाङ्ग छ त्यो भारतीय ज्योतिष पद्धति नै हो त्यो चाहिँ। तर मृत्यु संस्कारमा चाहिँ भारतीय ज्योतिष पद्धतिले काम गर्दैन। त्यो चाहिँ चिनिया नाक्ची भन्छन्, नाग भनेको ज्ञानाग, चिन, ची भनेको पात्रो अर्थात् त्यसको ज्योतिष। त्यो चाहिँ मृत्युको लागि चाहिँ उनीहरूको त्यो सिन्ची अर्थात् मान्छे मरेको जुन ची हेर्ने अर्थात् त्यो ज्योतिष हेर्ने भनेको चाहिँ चिनिया पद्धति मात्रै हो, भारतीय पद्धतिमा त्यो छैन।
जस्तो म टुर गाइडको रूपमा काम गर्दाखेरि मुख्य गरेर हामीले पशुपतिको दर्शन गराउँदा र त्यहाँको चाहिँ लास जलाएको देखाउँदाखेरि चिनमा र नेपालमा सद्गतको फरक बुझाउने क्रममा मैले जति जाने मैले प्रश्न पार्न खोजेको थिएँ।
हो
जस्तो चिनमा चाहिँ मान्छेको मृत्यु भइसकेपछि उसलाई चाहिँ एकदमै महँगो कपडा लगाइन्छ, महँगो गहना लगाइन्छ, महँगो जुत्ता लगाइन्छ, महँगो घडी लगाइन्छ र बल्ल लास जलाइन्छ भन्ने मैले त्यो गर्थेँ भने नेपालमा ठ्याक्क सबै नाङ्गै बनाएर बल्ल लास जलाउनुपर्छ, सुरु गर्नुपर्छ भन्ने छ।
हो हो हो।
यो नेपालका हिमाली बौद्ध धर्ममा चाहिँ के छ? यो
हिमाली बौद्ध धर्ममा चाहिँ चाइनाको जस्तो पनि छैन, भारतको जस्तो पनि छैन। उनीहरूको चाहिँ के छ भने ऊ जुन कपडामा लगाएको छ त्यो कपडा त्यो उसको यदि कसिने छन् भने खोलिदिनुपर्छ। जस्तै अब इजारहरू, अब कहिलेकाहीँ त्यो तनाहरू खोलिदिएको हुन्छ, कपडा परिवर्तन प्राय गर्दैनन्। र अनि लामाहरूको हकमा चाहिँ शरीरमा त्यो चन्दन लगाउने, लेपन लगाउने त्यस्तो खालको चाहिँ देखियो। त्यो उहाँहरूले केसर पानीले नुहाइदिने अनि चन्दन लेपन गरेर चाहिँ अनि बक्समा राख्ने त्यो चाहिँ चलन चाहिँ लामाहरूको छ। तर अब सर्वसाधारणको चाहिँ त्यो बक्समा राख्ने अवस्थासम्म राख्दैनन् उनीहरूले। उनीहरूले मान्छे कसरी मरेको छ अनि त्यसलाई लगेर यो जलाउन लाने बेलामा मात्रै बक्समा हाल्ने हुन्। त्यो उनीहरूको चाहिँ अरू बेला लास बाहिरै सुतिरहेकै हुन्छ। त्यो भएर लामाहरूको पद्धति चाहिँ चाइनिजसँग चाहिँ पात्रो मात्रै मिल्ने हो, अरू पद्धति मिल्दैन,
अरू पद्धति चाहिँ मिलेन, अनि हिन्दू संस्कारसँग पनि मिलेन।
मिल्दैन
जलाउने चाहिँ अहिले लगभग लगभग सबैले जलाउने भन्ने भयो, तर कपडा कुन लगाउने अथवा नाङ्गै राख्ने भन्ने कुरामा
भयो। हजुर, ए त्यो नाङ्गैमा त उनीहरूको परेन, तर लगाएको कपडालाई चाहिँ त्यो टाइट नहुने गरी राख्ने, नुन भएको ठाउँमा राख्ने। त्यसले गर्दा त्यो धेरै दिन राख्नु पर्यो भने चाहिँ नुन राखेर नुनले सोच्ने चलन हुन्छ।
जस्तो हिन्दू धर्ममा चाहिँ लास जलाइसकेपछि त्यसको सबै खरानी पानीमा बगाउनुपर्छ, खोलामा बगाउनुपर्छ। त्यसकारण के अरे खोलाको किनारमा लास जलाउने भन्ने मान्यता हुन्छ भने बौद्ध धर्ममा चाहिँ के हुन्छ, अन्तिमको अस्तु जोगाएर राख्ने पनि हुन्छ नि,
अस्तुको धारणा, अस्तुबाट चाहिँ छाछा बनाउने, सञ्चक भन्छन्, सानो सानो त्यो मिनिएचर भोटिभ स्तूपहरू बनाउने चलन हुन्छ। तर अरू चिजहरू त त्यही खाल्डोमै हालेर सेलाउँछन् र उनीहरू चाहिँ अग्लो ठाउँमा लगेर जलाउनुपर्छ भन्छन्। यो अब हिन्दू संस्कारमा चाहिँ नदी गङ्गातिर चाहिँ बढी फोकस भयो। अब यसमा चाहिँ जति अग्लो डाँडो भयो उति राम्रो। त्यो हुनाले प्राय नेपालका पहाडी भूभागमा अर्थात् हिमाली भूभागमा चाहिँ लास जलाउनको लागि डाँडै प्रयोग भएको हुन्छ,
त्यहाँ जलाइन्छ, बाँकी रहेको अस्तु त्यहीँ गाडिन्छ।
त्यहीँ गाडिन्छ र त्यो केही अंशमा चाहिँ ऊ बनाइन्छ स्तूप, त्यो सानो सानो मिनी स्तूप बनाइन्छ भनौँ न।
भनेपछि यो अब अलिकति फरक प्रसङ्ग जोड्न चाहन्छु। जस्तो हिन्दू संस्कार चाहिँ लगभग लगभग 13 दिनमा 13 दिनसम्म चाहिँ नुन पनि नखाने, एक छाक खाने भन्ने हुन्छ भने यो बौद्ध संस्कृतिमा चाहिँ, बौद्ध परम्परामा चाहिँ मृत्यु संस्कारपछि घर परिवारले कति दिनसम्म त्यसलाई चाहिँ अब स्मरण गर्नुपर्छ अथवा यो मृत्यु संस्कार चाहिँ उनीहरूले पालना गर्नुपर्छ?
अब अन्तिम बिन्दु भनेको 49 दिन, 7 हप्ता हो। मृतकले प्राण छोडेको दिनबाट गणना गर्दाखेरि 49औँ दिनको दिन चाहिँ अन्तिम संस्कार गर्ने हो। त्यसपछि वार्षिक श्राद्ध गर्नु पर्दैन र अब खानपान बार्नु पर्दैन र जति पनि मृतकको लागि पुण्यकर्म गरिन्छ त्यो चाहिँ 49 दिनभित्रमा गरिसक्नुपर्छ। किनभने त्यो बेलामा चाहिँ काहीँ न काहीँ अब सुखावती भुवनमा कमलको फुलमा जन्मिन्छ भने पनि ऊ जन्मिसकेका हुन्छ, अनि अब देवलोक या नरकलोकमा जन्मिन्छ भने पनि ऊ गर्भधारणमा प्रवेश गरिसकेको हुनाले 49 दिनपछि गरिएका संस्कारहरूको चाहिँ कुनै महत्त्व हुँदैन, निष्फल हुन्छ भनेको हुनाले जे जति गरिन्छन् हप्ता हप्ता दिनको पारेर गरेको हुन्छ र तेस्रो हप्ता सबभन्दा महत्त्वपूर्ण मानिन्छ 21औँ दिनको। र अनि बाँकी रहेको रहल पहल सबै चाहिँ 49औँ दिनमा चाहिँ एउटा साङ्गे अर्थात् त्यसलाई अन्त गरेपछि त्यसपछि अब यो सेता लगाउनु पर्ने या नुन बार्नुपर्ने या मासिक गर्नुपर्ने भन्ने चाहिँ बुद्ध धर्ममा हुँदैन।
हाम्रो चाहिँ सामान्यतया एक वर्षमा बर्खी उतारिसकेपछि खुल्ला हुन्छ भन्छन् नि,
भनेपछि यहाँ चाहिँ 49 दिन हो।
यहाँ चाहिँ 49 दिन। जस्तो
तर भोजनको लागि कुनै रेस्ट्रिक्सन रहेन। तपाईँले सुरुमै सोधेको जस्तै अब भोजनहरूमा उहाँहरूले माछा मासु सबै खालका भोजनहरू मृत्यु भएकै दिनदेखि खाइरहेका हुन्छन्, त्यो बार्ने भन्ने कल्चर हुँदैन। अब त्यो भएर गाउँमा मिठो मिठो चिज जे जे भेटिन्छ, जस्तो जस्तो भेटिन्छ सबै खाने हुन्, सबै खुवाउने हुन्, सबै दान गर्ने हुन्। तर त्यो हुनाले ब्राह्मण संस्कृतिसँग चाहिँ यो मृत्यु संस्कारको चाहिँ मिल्दैन। उही आगोमा जलाएको मात्रै देखियो, त्यहाँ चाहिँ दागबत्ती दिइन्छ भने यहाँ चाहिँ त्यो व्यक्तिलाई शरीरलाई हवन गरिन्छ।
भनेपछि भेट्न जुन भेटी चढाउने, भेटी लिएर जाने भन्छन् नि, यहाँ पनि हुन्छ बौद्ध संस्कृतिमा पनि।
हुन्छ। यो चाहिँ अब त्यसको नामबाट अनि बत्ती बाल्ने, भोजन गराउने।
अब जस्तो हिन्दू धर्ममा त पितृलाई चाहिँ अब 16 श्राद्धमा हामीले पिण्ड चढाउँछौँ। चिनमा मुख्य भूमिमा चाहिँ छिमिङचे भन्ने एउटा दिन हुन्छ। सबै चिनभरिका अथवा सबै चिनियाहरूलाई चाहिँ त्यही दिनमा आफ्नो पितृलाई सम्झिने भनेर सार्वजनिक बिदा पनि दिएको हुन्छ 3 दिन लगातार। त्यहाँ चाहिँ शुभ कार्य अथवा मनोरञ्जनात्मक कार्यहरू चाहिँ गरिँदैन। अब नेपालमा पनि 16 श्राद्धमा त्यो वर्जित नै छ। तिब्बती अथवा भोट धर्ममा चाहिँ के छ यो 49 दिनमा
क्षेत्र यो छैन, किनभने 49औँ दिनमा चाहिँ अन्तिम पूजा गर्ने हो। लामाले जति पनि पूजा गरेको चाहिँ रहल पहल सबै चाहिँ 49औँ दिनमा गरेर 49औँ दिनको मा चाहिँ 108 बत्ती बालेर उसले ल जे जति हामीले यो मृतकको नाममा पुण्य काम गऱ्यौँ त्यो सबै परिणामन अर्थात् डेडिकेसन गरेँ भनेर एउटा डेडिकेसन पूजा हुन्छ। अनि त्यो पुण्य कमाएको जति चाहिँ सबै मृतकको नाममा चाहिँ हस्तान्तरण गर्ने चाहिँ एउटा मृतकको आत्माले पाओस्, उसको राम्रो जन्म होस्, सकेसम्म सुखावतीमा जन्मियोस् भनेर चाहिँ डेडिकेसन प्रेयर गरेर सिध्याइदिने हो। त्यो हुनाले बुद्ध धर्ममा चाहिँ छोरा बुहारी अर्थात् श्रीमती या श्रीमान चाहिँ त्यो को झन्झट हुँदैन। त्यो सिधै मृतकको आत्माले अर्थात् त्यसको हंसले पाओस् भनेर परिवारका सदस्यहरू, इष्टमित्रहरू सबैको एउटै ध्यान चाहिँ त्यो पुण्य जति चाहिँ मृतकमा पुगोस्, त्यति मात्रै हुन्छ।
भनेपछि पुनर्जन्मको विश्वास गरिन्छ, अर्को जन्म गइसकेपछि त काम भएन भन्ने चाहिँ हिमाली बौद्ध धर्ममा यो चाहिँ परम्परा छ भनौँ न।
अब गरेर काम पनि भएन छ।
हस्, आज हामीले विशेष गरेर निर्माण, परिनिर्माण र बौद्ध धर्मावलम्बीहरूको यो के अरे मृत्यु संस्कार, पूजा विधि र सद्गत यो विषयमा केन्द्रित रहेर कुरा गऱ्यौँ र हामी अर्को अङ्कमा फेरि अर्को विषय बौद्ध धर्म, विशेष गरेर हिमाली भोट धर्मको विषयमा, संस्कारको विषयमा, परम्पराको विषयमा हामी कुराकानी गर्नेछौँ। यो व्यस्त समयको बावजुद यो तपाईँले दिनुभएको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।